दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। कांग्रेसभित्र झन विवाद चर्किरहेको छ। इतर समूहले शशाङ्क कोइरालाको चाहिने नेतृत्वमा चाहिने राष्ट्रिय भेला गर्ने भएसँगै कांग्रेसमा झन विवाद चर्किएको छ र मध्यमार्गी अपनाएका धारहरू पनि छन्, त्योभित्र नेताहरू पनि छन्, पार्टीलाई जुटाउँछौँ मिलाउँछौँ भन्ने पनि धारहरू पनि छ। र डाक्टर शशाङ्क कोइरालाको चाहिँ नेतृत्वमा चाहिने आयोजक समिति संयोजक उहाँले बनाएपछि झन् यो विवाद चुलिएको छ। भले पार्टी एक हुन्छ भन्ने चाहिँ संवाद चले पनि विगत एक वर्षदेखि चाहिँ चलिरहेको यो आन्तरिक द्वन्द्व अन्ततः दुई पाटोमा चाहिँ विभाजित हुने सम्भावना प्रबल देखिएको छ। अब केही दिन मात्रै बाँकी छ। 29देखि 31 गतेसम्म इतर समूहले राष्ट्रिय भेला खडा गरेको छ। त्यो पनि जम्बो टोली समेटेर मूल आयोजक समितिमा विभिन्न समितिहरू पनि गठन गरेको छ। अब यो पार्टीको विवाद टुङ्गिन्छ या पार्टी फुट्छ? अब काङ्ग्रेसका नेताहरू कतातिर लाग्छन् त? आज हामी यो पाठमा संवाद गर्छौँ। बीपी पुत्रतिर चाहिँ नि काङ्ग्रेस नेताहरू चाहिँ विभाजित हुन्छन् कि रुखतिर लाग्छन्? सम्भवतः झन्डा त एउटै हुन्छ होला, दुइटै पार्टीमा चार तारी झन्डा हुन्छ होला सम्भवतः। पार्टी एकता होस्, एकताबद्ध होस्, हाम्रो शुभकामना उहाँहरूलाई, तर उहाँहरू मिल्न सक्नु भएको छैन। कारण के हो? यो पाटोमा आज हामी प्रश्न उठाउनेछौँ, सोध्नेछौँ। काङ्ग्रेस कैयौँ पाटोमा चाहिँ प्रश्न उठाउँछौँ, देशको बारेमा पनि सोध्नेछौँ, वर्तमान सरकारको बारेमा पनि सोध्नेछौँ, प्रश्न गर्नेछौँ। अब आज कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् नेपाली काङ्ग्रेसको नेता बाबुराम आचार्य जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, तपाईँ ठ्याक्कै कतातिर अब? किनकि संवाद कहाँनिर जोडियो भने इतर समूहले भन्दैछ बीपीको सिद्धान्त, बीपीको विचार, बीपीका मान्छेहरू, बीपी पुत्र हामीसँग छन्, बीपीको पुत्रलाई नै हामीले चाहिँ अब सभापति घोषणा गर्दैछौँ भनेर चाहिँ यतातिर भन्दै हुनुहुन्छ भने गगन थापा पक्षमा उहाँ वर्तमान सभापति हुनुहुन्छ, विशेष महाधिवेशनबाट रुख चिन्ह त्यहीँ छ। तपाईँ ठ्याक्कै कतातिर?
यस्तो हो, बीपी कोइराला भनेको एउटा विचार हो, एउटा किताब हो, एउटा बौद्धिकताको, एउटा राजनीतिको तपाईँको चाहिँ एउटा दर्शनै हो हेर्नुहोस्। अनि उहाँलाई चाहिँ मेरो र तेरो भन्नु होइन, त्यो पुरै राष्ट्रको एउटा समाजवादको एउटा चाहिँ बाटो हो बीपी कोइरालाले। एउटा मेरो गगन थापाजीले पनि मेरो भन्ने होइन कि शशाङ्क कोइरालाले पनि मेरो मात्र हो भन्ने होइन। अब मेरो चाहिँ भन्न पाइयो, तर अब मेरो मात्र हो भन्न चाहिँ पाएन।
त्यसो वास्तविक बीपीको विचार बोक्ने को छन् अहिले, इतर कि गगन थापा समूह?
विवाद यस्तो छ, अहिले त दुइटैले बीपीको विचार बोकेको देखिएन। किन देखिएन भने बीपी कोइरालाको एउटा विचार नेतृत्व हुनुपर्छ, केन्द्रमा विचार हुनुपर्ने। अब एउटा इतर समूहले भनिरहनु भएको छ के भनेदेखि चाहिँ अब हामी हौँ, हामी नै हौँ सिनियर, हामी नै हौँ भन्नुहुन्छ। अब अर्को विशेष महाधिवेशन पक्षले आधिकारिक हामी हौँ भन्नुहुन्छ। अब नियम कानुन सिस्टमले चाहिँ गर्दाखेरि चाहिँ आधिकारिक भनेको गगन थापा नेतृत्वको काङ्ग्रेस नै काङ्ग्रेस हो होइन। अब त्यसमा पनि के छ भने गगन थापाजीलाई चाहिँ पार्टी सभापति मानिसक्नु भएको हुनाले इतर समूहले पनि उहाँहरू पनि काङ्ग्रेसै हो होइन। अनि त्यसले गर्दाखेरि अब बिच बीपीको विचार चाहिँ त्यो यदि फुट्नुभयो भने है, फुट्नु भएन भने त अब ठिकै छ। अब जुटिरहनु भयो भने चाहिँ तपाईँको बीपीको विचारलाई चाहिँ तपाईँको चाहिँ आत्मसम्मान गर्नको लागि तपाईँको विचार केन्द्रित हुनुपर्यो, नेतृत्व केन्द्रित होइन हेर्नुहोस्, पद केन्द्रित होइन, प्रतिष्ठा केन्द्रित होइन, व्यक्ति केन्द्रित होइन हेर्नुहोस्। व्यक्ति केन्द्रित भनेको बीपीको विचार होइन, समाजवाद केन्द्रित, राष्ट्र केन्द्रित, राष्ट्रियता केन्द्रित, लोकतन्त्र केन्द्रित हुनु पर्यो हेर्नुहोस्। लोकतन्त्र केन्द्रित हुनको लागि नेतृत्वमा जोसुकै आउन सक्छ नि पार्टी सभापतिमा होइन। गगन थापै आउनुपर्छ भन्ने छैन, वा शशाङ्क कोइरालै आउनुपर्छ भन्ने छैन, शेखर कोइरालै आउनुपर्छ भन्ने छैन, एउटा साधारण गाउँको किसानको छोरो पनि आउन सक्छ नि, समस्या छैन। तर विचारलाई इम्प्लिमेन्टेसन गर्दा चाहिँ, विचारलाई लागू गर्दाखेरि चाहिँ इमान्दारीपूर्वक नेतृत्वले लागू गर्न सक्नु पर्यो।
त्यसो तपाईँ कहाँ हो भन्दै तपाईँले भनिहाल्नुभयो दुइटै समूहमा चाहिँ नि दुइटै
म नेपाली काङ्ग्रेसको रुख र चार तारे झन्डामा हो होइन, सबैजना अहिले त्यही हो।
गगन थापा समूहमा हुनुहुन्छ अहिले।
शशाङ्क कोइराला पनि रुख र चार तारे नै हो हेर्नुहोस्, शेखर कोइराला पनि छैन छैन
इतर समूहले त छुट्टै सक्यो, तपाईँहरू चाहिँ भलै चाहिँ नि पार्टी विभाजन भएको छैन भने पनि त्यत्रो जम्बो टोली के बनाउनु हो?
छैन छैन छैन। त्यसलाई त्यो के छ यस्तो छ, त्यो एउटा डिस्कसन भयो, छलफल भयो, यहाँ सुन्नु न, डिस्कसन भएको छ, छलफल भएको छ, विवाद भएको छ, त्यो कुरो मान्छु म होइन।
16वटा उपसमिति बनाएको छ,
एउटा दुईवटा समूह बिचमा छलफल फाल्टै फाल्टै भएको छ, त्यो चाहिँ त्यो मान्छु म होइन।
संयोजक घोषणा गरिसक्नु भएको छ। संयोजक घोषणा गर्नु कारण के त? त्यसो
तर जबसम्म एकले अर्कालाई कारवाही गर्ने अवस्था आउँदैन, त्यो कारवाहीको टुङ्गो लाग्दैन, तबसम्म पार्टी फुटेको भन्न मिल्दैन होइन। त्यसले गर्दाखेरि त्यो पार्टी फुटेको हल्ला चाहिँ विपक्षीहरूले, नेपाली काङ्ग्रेसको भलो नचिताउने मान्छेहरूले, देशको भलो नचिताउने मान्छेहरूले, लोकतन्त्रको भलो चिताउन नचाहने मान्छेहरूले हल्ला फिजाएका छन्। अहिले पार्टी फुटेको छैन र मलाई लाग्छ पार्टी फुट्दैन, किनभने फुट्ने तर्खरमा छैन, विवाद छ।
फुट्ने तर्खरमा छ भनौँ न, किन छैन?
विवाद चाहिँ चरम उत्कर्षमा पुगेको छ। तर यहाँलाई थाहा छ पार्टी स्थापना कालदेखि काङ्ग्रेसमा विवाद कहिले छैन, विवाद हुनु हुँदैन भन्ने कुरा त्यो समर्थन छ मेरो।
तर अहिले हेर्ने हो भने काङ्ग्रेसमा संवादहीनता बढेको छ, संवाद छैन दुईटा पक्षतिर,
होइन, संवाद भइरहेको छ, आन्तरिक रूपमा संवाद पनि भइरहेको छ।
कहाँनिर भइरहेछ? सानेपा हेर्ने हो भने विपद व्यवस्थापनको लागि भने चाहिँ तालिम दिइरहेको छ, आफ्ना युवालाई खटिनु भनेको छ, यतातिर चाहिँ समिति बनाउँदैछन्, मूल आयोजक समिति घोषणा गरेको छ, उपसमिति घोषणा गरेर कहाँनिर संवाद चलिरहेछ?
होइन, यस्तो छ, नेपाली काङ्ग्रेसको अहिलेको आधिकारिक सभापति भनेको गगन कुमार थापा हुनुहुन्छ, त्यसमा प्रश्नै छैन। हेर्नुहोस्, होइन, त्यसमा प्रश्नै छैन। तर नेपाली काङ्ग्रेसको नेताहरू भनेको चाहिँ डाक्टर शशाङ्क कोइरालाहरू, शेखर कोइरालाहरू, इभन शेरबहादुर देवाहरू पनि हो, सिटौलाहरू, कृष्ण सिटौलाहरू पनि हो, प्रकाशमान सिंह, विमल निधिहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरू पनि हो, होइन।
इतर समूहका नेताहरू भन्नुहुन्छ जबरजस्ती हाइज्याक गरेर चाहिँ गगन थापा सभापति बन्नुभयो।
अनि तर उहाँहरू के छ भने हिजो पनि त तपाईँको शेरबहादुर देवा समूह र अर्को संस्थापन समूह भनेर शेरबहादुर देवालाई भनिन्थ्यो, त्यसपछि डाक्टर शेखर कोइराला समूहलाई इतर समूह भनिन्थ्यो नि त, होइन, कोइराला समूह भनिन्थ्यो। कुनै बेलामा गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि, गिरिजाप्रसाद कोइराला हुँदाखेरि शेरबहादुर देवा समूहलाई चाहिँ इतर समूह भनिन्थ्यो, तपाईँको चाहिँ गिरिजाबाबुको समूहलाई संस्थापन समूह भनिन्थ्यो। अहिले पनि दुईवटा समूह देखिया छन् काङ्ग्रेसमा। हेर्नुहोस्, अर्को समूहले अर्को समूहलाई छिर्के लाएर तपाईँको चाहिँ पार्टी सभापति हुने नेतृत्वमा जान खोजिरहेका छन्।
होइन, हिजो र आजको त फरक छ नि त। हिजो त महाधिवेशनमा जित्थे आउँथे, त्यसपछि समितिमा हुन्थे, त्यो अर्को पाटो छ। आज त इतर समूह चाहिँ बाइकट छ, समितिमा छैन, किनकि विशेष महाधिवेशनमा गगन थापा समूह मात्रै चाहिँ विजय भएर आएका हुन् नि, त्यो समय मात्र आएको हो नि त, अर्को समूह त आएको होइन, त्यहाँ छँदै छैन। भनेपछि हिजो र विगत र आजको परिस्थिति त फरक हो नि त।
अनि त्यसमा यस्तो छ, हजुरले भनेको ठिक हो। अब इतर समूह जो 14 महाधिवेशनबाट निर्वाचित हुनुभएको केन्द्रीय कार्य समितिको पदाधिकारी सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हाम्रो गगनजीको पार्टी सभापति नेतृत्वको कार्य समितिले त्यो माग पनि गरेको छ जस्तो लाग्छ मलाई, होइन। त्यो समायोजन गर्ने भन्नुभएको छ, माग गर्नुभएको छ, मलाई लाग्छ त्यो समायोजन ढुक्कसँग गरे हुन्छ। अहिले तपाईँको चाहिँ पार्टी सभापतिजीको गगन थापाजीको नेतृत्वको केन्द्रीय कार्य समितिमा तपाईँको चाहिँ विधान संशोधन गरेर पनि विधानमा त्यति समस्या छ भनेदेखि तपाईँको चाहिँ इतर समूहको योभन्दा अगाडि 14 महाधिवेशनमा केन्द्रीय समितिमा विजय हुनुभएका व्यक्तिहरूलाई केन्द्रीय कार्य समितिमा राखेर पनि भूमिका बाँड्दाखेरि राम्रै हुन्छ। किनभने पार्टी नफुटोस् भन्ने मान्यता हाम्रो। हेर्नुहोस्, को को कहाँ पदमा बस्नुहुन्छ त्यो प्रश्न होइन। हामीले कुनै पदमा बस्ने, ठुलो ठाउँमा बस्ने, पदमा बस्ने खालको त्यो बार्गेनिङ गरेका छैनौँ। हेर्नुहोस्,
त्यसो भए किन मिलेन? 5 बुँदे चाहिँ नि संस्थापनले लानुभयो प्रस्ताव, यो बुँदा भनेर होइन, 7 बजे चाहिँ संस्थापनले लग्यो, 5 बजे बुँदे चाहिँ नि उहाँहरूले दिनुभएको छ, किन मिलेन?
होइन, नमिलेको त क्लियर छ त। योभन्दा अगाडिको शेरबहादुर देवा नेतृत्वको सभापतित्वको कार्य समितिको अदूरदर्शिता, किनभने आफ्नो केन्द्रीय समिति चाहिँ अवैधानिक हुन्छ भन्ने पनि देख्न नसक्ने पार्टी सभापति के काम? हेर्नुहोस्, पुष्टि भयो नि त अहिले त। गगन थापाजीले मेरो विशेष महाधिवेशनको कार्य समिति वैधानिक हुन्छ भन्ने बाटो देख्नुभयो। शेरबहादुर देवाजीले उहाँले चाहिँ मेरो वैधानिक हुन्छ भन्नुभयो, तर वैधानिक हुन सकेन। त्यो नेतृत्वले के गर्नुपर्छ भने भविष्य देख्न सक्नुपर्छ। त्यो 14 महाधिवेशनद्वारा निर्वाचित नेतृत्वले, केन्द्रीय समितिको पदाधिकारी नेतृत्वले तपाईँको पार्टीको भविष्य देख्न सक्नु भएन। गगनजीले देख्न सक्नुभयो युवा भए पनि, होइन। अब के छ भने मैले दुई तिनवटा विकल्प देख्छु म इतर समूहसँग। एक नम्बरमा गगनजीलाई सिधै भन्ने, ल गगनजी तपाईँले पार्टी सभापति बनिहाल्नुभयो, तपाईँ चलाउनुहोस्, हामी ब्यागबाट मजाले तपाईँलाई समर्थन गर्छौँ, सहयोग गर्छौँ, पार्टी राम्रोसँग चलाउनु होला, बिपीको विचारलाई चाहिँ नबिर्सिनु होला है भनेर चुप लागेर बसेर सल्लाह दिन पनि सक्नुहुन्छ इतर समूहका नेताहरूले, एउटा, होइन। अर्को गगनजीलाई कन्भिन्स गरेर, होइन, ल हामी तपाईँहरूभन्दा सिनियर हौँ, हाम्रो चाहिँ पार्टीमा लगानी नभएको होइन, हामी तपाईँभन्दा चाहिँ के छ भनेदेखि अलिक बढी लगानी भएका मान्छे पनि हौँ, नेता पनि हौँ, तपाईँले हामी मध्येबाट एकजनालाई नेतृत्व दिनुहोस् भनेर कन्भिन्स गर्नु पऱ्यो कि, नत्र अब विकल्पै छैन। हेर्नुहोस्, अब अर्को तेस्रो भनेको चाहिँ के छ भने यसै गरी तपाईँको चाहिँ के छ भनेदेखि प्रतिस्पर्धा गरेर, अलिक स्वच्छ प्रतिस्पर्धा गरेर हेर्नुहोस्, किनभने पार्टी फुटो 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 भन्ने खालको मेसेज दिएर फेरि काङ्ग्रेस बलियो हुनबाट वञ्चित हुन्छ, किनभने काङ्ग्रेसको अवस्था अत्यन्तै कमजोर छ। हेर्नुहोस्, होइन, अब योभन्दा पनि बढी लफडा गर्न थाल्यो, किचिज गर्न थाल्यो, झगडा गर्न थाल्यो, विवाद गर्न थाल्यो भने कार्यकर्ताहरू अन्यलमा हुन्छन्, जनताहरू अन्यलमा हुन्छन्, होइन, नेताहरू झगडा गर्छन् भने त्यस्तो नेताहरूले कसरी देश बनाउँछन् भन्ने प्रश्न गर्न थाल्छन् र त्यो प्रश्नको उत्तर चाहिँ काङ्ग्रेसले एकजुट भएर दिन नसक्दाखेरि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी लगायतका विपक्षी पार्टीहरूले चाहिँ काङ्ग्रेस दुब्लो भएको चाहिँ हेर्न चाहिरहेका हुन्छन् र यो मौकामा खेल्न खोज्छन्, खेल्छन् र काङ्ग्रेस झनै कमजोर हुन्छ, काङ्ग्रेस बलियो।
तपाईँको संवादले के सुन्यो भने इतर समूहका नेताहरूले चाहिँ नि गगन थापालाई स्वीकारेर आउनु पर्यो, चुपचाप बस्नु पर्यो।
एक नम्बर त्यो विकल्प छैन अब। किन सर्वोच्च अदालतले पनि गगन थापालाई दिइसक्यो म्यान्डेट, निर्वाचन आयोगले मात्रै दिएको होइन हेर्नुहोस्, होइन? निर्वाचन आयोगले दियो, ल निर्वाचन आयोगले आफ्नो अनुकूल प्रतिकूल हेऱ्यो होला भन्ने हुनसक्छ होइन, तर सर्वोच्च अदालतको निर्णय काङ्ग्रेसले मानेन, कुनै काङ्ग्रेसले मानेन भने त्यो क्राइम हो। हेर्नुहोस्, मैले सर्वोच्चको निर्णय स्वतः मान्छु, मान्नुपर्छ हेर्नुहोस्, किनभने सर्वोच्च अदालतको निर्णय मान्नु, न्यायालय स्वतन्त्र न्यायपालिकालाई मान्नु नेपाली कांग्रेस पार्टी र नेपाली काङ्ग्रेस पार्टीका नेता कार्यकर्ताको पहिलो धर्म हो। स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस होइन लगायतका कुराहरू छन्।
यो विषय अझै पनि पुनराविचारमा छ, उहाँहरूले राख्नु भएको छ कि
अब पुनरावलोकनमा उहाँले हाल्नु भएको छ, त्यो पनि केही छैन, कानुनी रूपमा हाल्नु भएको छ, समस्या छैन। तर पुनरावेदन गर्नुभएको छ सर्वोच्चमा, तर के छ भने विचाराधीन छ।
पुनरावेदन गर्नुभएको छ उहाँहरूले, विचाराधीन छ।
तर त्यो विचाराधीन छ, विचाराधीनले भोलि यदि शेरबहादुर देउवाको सभापतित्वलाई मान्यो भने त्यो फरक कुरा हो, कुनै समस्या छैन त्यहाँ।
तर यो कारणले काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस फुट्ने भयो।
यो काङ्ग्रेसको अत्यन्तै कमजोर अवस्थामा भएको त्यो चाहिँ स्वीकार्नुपर्छ हेर्नु, होइन?
गगन थापाको पनि तपाईँले संवाद छ उहाँको पनि, म अब सभापति हो पार्टीको, तपाईँहरू आउनुहोस्। पुराना नेताहरू भन्नुहुन्छ यो हाइज्याक गरिएको हो, तथाकथित उहाँ सभापति हो, हामी सबैको सभापति होइन, विशेष महाधिवेशनबाट चाहिँ जबरजस्त रूपमा चाहिँ नि कठिन अवस्थामा चाहिँ हाइज्याक गरेको चाहिँ कारणले गर्दाखेरि गगन थापा चाहिँ नि गलत बाटोबाट आउनुभयो।
होइन, त्यो गलत हो, होइन? हाइज्याक भन्न मिल्दैन। विधानमा नेपाली काङ्ग्रेसको विधानले दिएको अधिकारको प्रयोग गर्दै तत्कालीन महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा इभन सहमतिको राजनीति गर्दाखेरि विशेष महाधिवेशन गर्न जरुरी थिएन भनेर बोल्ने मान्छे मै हुँ। मैले अहिले परिवर्तन गरेको छैन मेरो विचार, होइन? त्यो अहिले पनि भन्छु थिएन। तर के चाहिँ हो भनेदेखि उहाँहरूले त्यही विधान त्यही बाटो प्रयोग गरेर जसरी 14औं महाधिवेशनमा शेरबहादुर देउवा पार्टी सभापति बन्नुभयो, त्यही बाटो प्रयोग गरेर विशेष महाधिवेशन घोषणा गरेर सार्वजनिक रूपमा घोषणा गरेर तपाईँको 54, 55, 56% महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूले मतदान गरेर उहाँहरूलाई बुझाउनु भएको, मतदान गरेर सहमति गरेर सर्वसम्मत रूपमा चयन भएको हो नि त।
मतदान गरेन, सहमति भएको, मतदान त गरेन, चुनाव भएको होइन,
त्यसलाई पनि त्यही भोटिङै भन्दा पनि हुन्छ।
मतदान भनिँदैन त्यसलाई त।
महाधिवेशन गरेर भनौँ त्यसो भए, महाधिवेशन गरेर
एउटा गुटले चाहिँ नि निर्णय गरेर बनाएको, अहिले जस्तै शशाङ्क कोइराला उहाँले चाहिँ बनाउनु भयो, संयोजक बनाउनु भयो, त्यसरी बनाएको हो।
जस 51% भनौँ एउटा बहुमतले मान्नुपर्ने निर्णयलाई चाहिँ यता इतर पक्षले नमानेर गएन।
उहाँहरू त्यसमा पनि के दाबी छ भने हाम्रो चाहिँ नि जुन 51 दाबी गरेको छ त्यो प्रमाणीकरण भएन, निर्वाचन आयोगबाट एकाग्र चाहिँ नि आधिकारिकता दिइयो, त्यहाँ पनि गलत भएको थियो प्रक्रिया, त्यहाँ पनि एकजना चाहिँ नि आयुक्तले चाहिँ नि विरोध गर्नुभएको थियो, नोट अफ डिसेन्ट लेख्नु भएको थियो, त्यहाँ पनि खेल भयो, जबरजस्ती भयो, त्यसपछि न्यायालयबाट पनि हामी विश्वस्त छैनौँ भनेर उहाँले जवाब दिनुभयो यही संवादमा।
अनि होइन, न्यायालयलाई नमान्नु भनेको चाहिँ जसले मान्दैन त्यो गलत हो काङ्ग्रेसीले, हेर्नुहोस् है, त्यो म यहाँबाट भन्छु। तर के चाहिँ हो भने अब के हो भने अब अर्को एउटा त्यो पहिलो मैले भनेको चाहिँ गगन थापाजीलाई ल दिनु भन्ने कुरामा उहाँले मान्नुहुन्न, त्यो आफ्नो कुरा हो होइन। तर मैले देखेको अब तेस्रोमा के छ भनेदेखि मैले भने यहाँलाई अब 15औं महाधिवेशनमा अब अहिले शशाङ्क कोइरालालाई संयोजक बनाउनु भएको छ उहाँहरूले, डाक्टर शेखर कोइराला, सुजाता कोइराला लगायत तपाईँको के छदेखि चाहिँ प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, तपाईँको चाहिँ लगायतका चाहिँ इतर पक्षका नेताहरू शेरबहादुर देउवाले चाहिँ ल शशाङ्क कोइरालालाई नै अब हामी 14औं महाधिवेशनमाबाट 15औं महाधिवेशनमा पार्टी सभापतिको सर्वसम्मत उम्मेदवार बनाउँछौँ भनेर भन्न सक्नु भएको छ त? संयोजक त बनाउनु भयो, भुङ्ग्रामा हाल्ने हो भने त समस्या पऱ्यो नि। फेरि महाधिवेशन हुने बेलामा चाहिँ अब अर्को इतर पक्षको नेता म हुन्छु सभापति भन्दै अर्को पार्टी नेतासँग विश्वप्रकाश दाईसँग वा प्रदीप पौडेलहरू, गुरुराज घिमिरेहरूसँग मिल्न थाल्नु भने त फेरि गुट अझ बढ्छ। हेर्नुहोस्, भनेको इतर पक्षले चाहिँ 15औं महाधिवेशनको तयारीको लागि पहिलो शर्त एउटा मान्छेलाई, एउटा नेतालाई चाहिँ अब पार्टी सभापति हाम्रो उहाँ हो है 15मा भनेर उहाँहरू तयारी गर्नुभयो भने उहाँहरूलाई गगनजीले पार्टी सभापति हराउन सक्नुहुन्न, लेखेर राख, ठोकुवा छ मेरो। तर के छ भने इतरमै गुट गुट छ
अनि त्यसो गगनले किन संवाद चलाउनु चाहेन? गगनको पनि त पार्टीको सभापति भनेको गगन हो। अहिले सबसे बढी सक्रिय पार्टी जोगाउनुको लागि, पार्टी बलियो बनाउनुको लागि चाहिँ गगनले चाहिँ बढी चाहिँ सक्रिय गर्नुपर्छ नि,
होइन। पार्टी मिलाउनलाई सबभन्दा बढी भूमिका गगनकै हुन्छ, त्यसो प्रश्नै छैन होइन।
खै त किन भएन उहाँको पक्षबाट?
त्यो उहाँको गल्ती हो, कमजोरी हो।
त्यो त कारण के हुन्छ? तपाईँ त बौद्धिक नेता त्योभित्र किन गगन थापाले संवाद चलाउन सकेनन्?
त्यो कारण दुई तिनवटा हुनसक्छ। एउटा गगन थापा अलिकति उहाँहरूभन्दा जुनियर नेता हो पार्टीमा, किनभने 25-30 वर्ष राजनीति गर्नुभएको छ गगनजीले, हामीभन्दा केही सिनियर हो गगनजी, पार्टी सभापतिजी होइन। तर तपाईँको चाहिँ अरू नेताहरू शेरबहादुर देउवाले 50 वर्ष होला, उहाँ कति भयो, धेरै बजे होस् उहाँको लागेको 60 वर्ष भयो, 50-60 वर्षदेखि उहाँ चाहिँ काङ्ग्रेसको राजनीति गर्नुभएको छ। गगनजीको उमेरभन्दा बढी चाहिँ शेरबहादुर देउवाले लाग्नु भएको छ।
पूर्णबहादुर खड्का अलिक कम होला होइन, सिटौलाहरू पनि अलिक बढी लाग्नु भएको छ। अनि त्यो उमेरको मान्छेहरूसँग चाहिँ अब डिल गर्नलाई उहाँलाई गाह्रो भएको हुनसक्छ होइन। अब भन्न खोजेको देशै चलाउँछु, प्रधानमन्त्री राष्ट्रपति हुन्छु भन्ने मान्छेले डरायो भन्न पनि हुँदैन, त्यो अलिकति नैतिक समस्या पर्न सक्छ।
होइन, गगन थापाको चाहिँ दाबी के भने चाहिँ मैले पार्टीलाई सुधारमा ल्याउँछु, पार्टीलाई व्यवस्थित गर्छु, नातावाद कृपाबाट हटाउँछु, पार्टीलाई झन् बलियो बनाउँछु भन्ने मान्छेले भोलि चाहिँ पार्टी दुर्घटनामा गयो भने न तपाईँहरूको भविष्य हुन्छ, न काङ्ग्रेसको भविष्य हुन्छ, न उहाँ बलियो सभापति बन्न सक्नुहुन्छ।
अर्को त्यो त पार्टी सभापतिले गगन थापाजीले बुझ्ने कुरा हो नि त यो त।
यो कुरा तपाईँहरू सबैले विचार गर्नु पर्ला नि त, युवाहरूले बढी जसो त।
हामीले बुझ्ने, मैले बुझ्ने के हो भने पार्टी भत्किन लागेको पार्टी बनाउने पहिलो जिम्मेवारी पार्टी सभापतिको हुन्छ। जसरी हिजो पार्टी कमजोर थियो, शेरबहादुर देवाजीले, शेरबहादुर दाईले चाहिँ तपाईँको पार्टी सभापतिले त्यो बेलामा पार्टी बलियो बनाउन भूमिका खेल्न सक्नु भएन, उहाँलाई दोष जान्थ्यो। त्यसै गरी अहिले पार्टी सभापति काङ्ग्रेसको गगन थापा हो। पूर्णबहादुर खड्काले पूर्व कार्यवाहक निवर्तमान कार्यवाहक सभापतिले पनि भनिसक्नु भएको छ, सबैले उहाँलाई सभापति भन्नुभएको छ, मान्नु भएको छ होइन। अब उहाँ अहिले पार्टी बिग्रियो भने पनि त्यसको जस अबजस गगनजीलाई जान्छ, पार्टी सभापतिलाई। त्यो बन्यो भने पनि पार्टी सभापतिलाई जान्छ। हेर्नुहोस्, त्यो स्वाभाविक कुरा हो। तर के चाहिँ हो भनेदेखि सिनियरिटीको हिसाबले हेर्ने हो भने अब बुवाभन्दा बुवा चाहिँ इन्सपेक्टर हुनुहुन्छ, छोरा चाहिँ डिआइजी छ भने अब पुलिस फोर्स बिग्रियो भने चाहिँ एउटा इन्सपेक्टर भनेको बुवाभन्दा छोराभन्दा सिनियर पनि हुनसक्छ नि त। 25 वर्षदेखि इन्सपेक्टर भएको सिपाहीदेखि गएको बुवा हुनसक्छ, पुलिस बुझेको हुनसक्छ। डिआइजी भएको मान्छे 10-15 वर्ष 20 वर्षदेखि पुलिस भएको हुन्छ। अनि त्यो पुलिस प्रशासन बिग्रिने अवस्था आयो, डिआइजी आइजिपीले गर्न सकेन भने त्यो बुवाको भूमिका पनि त नैतिक रूपमा चाहिँ छोरालाई सफल बनाउनु हुन्छ नि त। त्यसै गरी शशाङ्क कोइरालाहरूले, शेरबहादुर देवाहरूले बुवा हुन सक्नु पर्यो, गगन थापाले छोरा हुन सक्नु पर्यो।
अनि तपाईँहरूले त बुवाहरूलाई के भन्नुभयो भने सुन्नुहोस् है, तपाईँहरूले चाहिँ बुवासरीको चाहिँ नेताले के भन्नुभयो भने, तपाईँहरूको अभिभावक तपाईँहरूले के भन्नुभयो भने तिमीहरू अनुहार नदेखाउनुहोस्, तिमीहरू कारणले हामी हार्छौँ भन्नुभयो नि तपाईँहरूले
हेर्नुहोस्, त्यो गलत हो, त्यो गगनजीले त्यो बोल्नु गलत बोल्नुभयो, त्यो बोल्नुभयो।
बोल्नुभयो नि।
शेरबहादुर देवाको अनुहार हेर्न चाहँदैनन् भनेर उहाँले टेलिभिजनमा बोल्नु गलत हो। के भयो भने शेरबहादुर देवा मात्रै होइन, गगनजीको पनि अनुहार हेर्न चाहेनन्, पुष्टि भयो त त्यहाँ अस्ति सर्लाहीमा चुनाव हार्नुभयो उहाँले, होइन। के हो भने सभापति हुनुहुन्थ्यो, सभापतिलाई कमजोर बनाउने कुराहरू गरेर उहाँ आफू स्थापित हुने लाइनमा हुनुहुन्थ्यो, त्यही अस्त्र प्रयोग गर्नुभयो। त्यसले भोलि आफूले खनेको खाल्टोमा गगनजी आफै पर्नुहुन्न भन्ने देख्दिनँ म।
सम्भवतः यही संवादले पुराना नेताहरू चाहिँ नि
किनभने नेपाली कांग्रेस पार्टी एक्लै चल्दैन, एक्लै चल्दैन, लाखौँ कार्यकर्ताहरू हुन्छन्, लाखौँ कार्यकर्ताहरू, दसौँ हजार नेताहरू छन् काङ्ग्रेसमा। हेर्नुहोस्, काङ्ग्रेस एक्लै चल्ने पार्टी हो त? दुईचोटि सभापति भएको मान्छेले सिस्टमले फालिदियो, विशेष महाधिवेशनले। हेर्नुहोस्, सुशील कोइरालालाई तपाईँको छेदेखि सभापति हुनुभयो, गिरिजाबाबु हुनुभयो, बीपी कोइराला संसार सभापति, किशनजी हुनुभयो, होइन? को सधैँभरि सभापति पार्टी काङ्ग्रेसको सभापति सधैँभरि हुने पद होइन नि त, राजा जस्तो
देउबालाई सिस्टमले त फाल्नुभयो भन्नुभयो, तर देउबामाथि आज यत्रो चाहिँ क्षति भयो, तपाईँले एउटा संवाद पनि उठाउनु भने पार्टी त उठाउनुभयो,
होइन। मैले त भनिरहेको छु त, शेरबहादुर देवालाई जुन अपमान भयो त्यो गलत छ, त्यो अपमान हो, एउटा वृद्ध मान्छे विरुद्धको एउटा चाहिँ अपमान हो। हेर्नुहोस्, वृद्ध मान्छे माथिको अपमान हो।
अनि पार्टीमा संवाद चल्यो त।
त्यो गगनजीले त्यो गलत गर्नुभयो, त्यो अहिलेसम्म उहाँले बोल्नु भएको छैन। उहाँले त्यो तपाईँको के छ भनेदेखि मैले उहाँको विरोध गरेँ होइन, किन मेरो पार्टी सभापति गगन थापै हो, उहाँकै कार्यकर्ता हो म, हेर्नुहोस् है, पार्टी सभापति हो।
अनि तपाईँहरूको सभापति हो नि त, पूर्व सभापति तपाईँहरूको पूर्व सभापति होइन सेवा देउबा
अब उहाँलाई के छ भने उहाँलाई जुन एउटा अस्ति कसलाई हो कालो मसु दलया बेलामा उहाँले स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा अर्को पार्टीको, होइन, नेपाली काङ्ग्रेसलाई मान्य हुँदैन भनेर राष्ट्रसभाको नेतालाई कसैलाई बोल्नुभयो।
राष्ट्रसभाको नेताको चाहिँ नि बारेमा उहाँले बोल्नुभयो,
अब उहाँको आफ्नो पार्टी सभापतिको विषयमा पार्टी सभापति हुन्छु भन्ने लोभले, होइन, उहाँले के छ भनेदेखि चाहिँ शेरबहादुर देवाको चाहिँ हाइलाइट गर्नु किन गर्नु भन्ने हिसाबले उहाँले बोल्नु भएन। This is wrong, होइन, this is unethical, होइन, भन्नु भएन। एउटा पोलिटिसियनले एउटा अलिकति धर्म छ नि, जस्तै गुरुराज घिमिरे उहाँले एउटा किताब लेख्नु भएको थियो, मलाई याद छ, राजनीतिमा नैतिकता भन्ने होला सायद जस्तो लाग्छ, नाम मैले बिर्सेँ, मैले त्यो पढाएको छु अलिकति।
अहिले महामन्त्री हुनुहुन्छ।
नैतिकता हुनु पऱ्यो नि उहाँसँग, उहाँहरूको टिमसँग लिगल के नैतिकता के हुनु पऱ्यो, लिगल आफ्नो ठाउँमा छ। मैले भने लिगल्ली रूपमा चाहिँ विशेष महाधिवेशन एकदम 100% लिगल हो, विधान बमोजिम छ। तर इथिकल रूपमा आफ्नै पार्टी सभापतिलाई हटाएर आफू पार्टी सभापति, महामन्त्री, पदाधिकारी, केन्द्रीय समिति बन्नु कतिको इथिकल छ, उहाँहरूले प्रश्न आफैले आफैलाई गर्नुपर्छ। हेर्नुहोस्, अब ठिक छ, काङ्ग्रेस बलियो बनाउनुहुन्छ, 2/3 मेजोरिटी ल्याउनुहुन्छ, राजसभाभन्दा ठुलो पार्टी बनाउनुहुन्छ भने त प्रब्लम छैन, फेरि पनि आउँछ चुनाव छिटै, होइन?
त्यो सम्भव छ त?
यसरी सम्भव छैन, म देख्दिनँ।
सम्भव छ?
हेर्नु, काङ्ग्रेसले
तपाईँकै पार्टी एकजना नेताले, सायद इतर समूहको नेता हुनुहुन्छ होला, उहाँले भन्नुभएको थियो काङ्ग्रेसको इतिहासमा हारेको मान्छे सभापति हुनुहुन्छ अहिले।
होइन, काङ्ग्रेसको इतिहासमा होइन, हारेको मान्छे सभापति योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, होइन?
को हुनुहुन्थ्यो? उहाँले भन्नुभयो एकजना नाम म तपाईँलाई नाम प्रश्न पारिदिन्छु
होइन, त्यो उहाँले गलत बोल्नुभयो। सुशील दाईले पनि चुनाव हार्नु भएको थियो,
सभापति हुँदाखेरि।
हार्नु भएको थियो चितवनमा, होइन, त्यो मलाई थाहा छ। तर दोस्रो चुनावमा जित्नुभयो उहाँले होइन। अनि इलेक्सन हारेको नेतै सभापति हुनुपर्छ, राजीनामा दिनुपर्छ भन्ने त्यो कम्युनिस्ट हिसाबले हामी काङ्ग्रेसले चल्नु हुँदैन हेर्नुहोस्। तर त्यो हार्नु भनेको चाहिँ लज्जास्पद हो। त्यो म चाहिँ यति भोटले 15,000 भोटले जित्छु भन्ने मान्छेले 15,000 भोटले झन्डै 10-12 हजार भोटले चुनाव हार्नु भनेको त लज्जास्पद हो एउटा।
अनि यसरी काङ्ग्रेस कसरी चल्छ त्यसो भए? काङ्ग्रेस त बर्बादतिर हिँडिरहेछ नि त, तपाईँहरू कति
यस्तो भयो नि, मैले यहाँलाई भने नि बीपीको विचार 5,000 भोटै आओस् देशभरि केही मतलब भएन।
कहाँ छ त्यो बीपीको विचार?
काङ्ग्रेस मानौँ त्यो विचार केन्द्रित भएन, छैन छैन, विचार केन्द्रित हुनु पर्यो।
कहाँनिर छ भन्नु तपाईँले अघि भन्नुभयो त, न गगन थापासँग न शशाङ्कसँग छ।
डाक्टर शशाङ्क कोइराला दाई पनि बीपीको छोरो हुने बित्तिकै उहाँले बीपीको विचारै बोक्नु भएको छ भन्नेमा पनि त्यो मान्यता छैन मसँग, मान्दिनँ हेर्नुहोस् होइन। गगन थापा पनि आफ्नो अब अरू अरू पार्टी पनि कुन कुन मिलिरहेको पार्टीहरू पनि उहाँले अझ मिलाउँदै हिँड्दै हुनुहुन्थ्यो पार्टी अफिसमा, आफ्नै पार्टी चाहिँ उहाँले मिलाउन सक्नु भएको छैन होइन। अब भोलि पार्टी फुट्ने सम्भावना देख्दिनँ म फेरि हेर्नुहोस् है, देख्दिनँ, किनभने पार्टी सभापति गगन थापालाई सबैले मानिसक्नु भएको छ, त्यो समस्या भएन। किनभने उहाँहरूले त्यो जुन 14औं महाधिवेशनलाई चाहिँ पार्टी सभापति गगन थापालाई मानेर अहिले 14औं महाधिवेशनको चाहिँ त्यो कार्य समितिलाई चाहिँ मिलाउँ भन्नु भनेकै त्यही हो हेर्नु, त्यही हो, त्यही हो।
होइन, सभापति मानेको भए त किन यत्रो टकराव छ त भन्नुहुन्छ? टकराव किन मानेको भए टकराव किन त?
तर गगन थापाजीले यहाँले भने जस्तै के भयो भने उहाँले त्यो समायोजन गर्नु भएन क्या, मैले बुझेको है, समायोजन गर्नु भएन। त्यहाँ के छ जोडघाटो मैले धेरै कुरो बुझेको छैन, बुझ्न चाहेको छैन पनि नचाहेको हेर्नुहोस्, बुझ्नु भने एक मिनटको कुरा हो यो।
तपाईँ मान्नुहोस् न, काङ्ग्रेस फुट्ने ठाउँ पुगिसक्यो।
काङ्ग्रेस
काङ्ग्रेस नफुटोस् हाम्रो तपाईँहरूलाई शुभकामना हो, तर तपाईँहरूको गतिविधि हेर्दाखेरि, तपाईँहरूको चाहिँ संवादहीनता देख्दाखेरि काङ्ग्रेस अब फुट्यो, जुट्ने अवस्थामा छैन।
फुट्दैन होइन, काङ्ग्रेस फुट्दैन
युवा र चाहिँ नि पाको उमेरको टकराव होइन यो, न युवाले स्वीकारे न पाको उमेरले चाहिँ नि युवाहरूलाई स्वीकार्न सक्यो।
होइन, त्यो दुइटैको गल्ती छ भने यहाँलाई भने नि, तर के दुइटै गल्ती छ। कार्यकर्ताहरूलाई म तनहुँ गएको थिएँ, पोखरा गएको थिएँ अस्ति, मलाई भन्दै हुन्थ्यो त्यहाँ हाम्रा विद्वान वर्गहरूले, बाबुरामजी नेपाली काङ्ग्रेस नफुटोस् है, तपाईँले मेसेज दिनुहोला होइन, हामी त नेपाली काङ्ग्रेसमा लागेको 40 वर्षदेखि लागेका हौँ, 30 वर्षदेखि लागेका हौँ, रुख र चारतारा हाम्रो सम्पत्ति हो। अब यही तालले नेपाली काङ्ग्रेस गयो भने अर्कोचोटि झन् जिरो हुने सम्भावना छ, अरू पार्टीहरू खेल्न खोज्छन्, त्यसले गर्दा यो मेसेज तपाईँले दिनु भन्नुभएको थियो। यहाँको प्रतिष्ठित टेलिभिजन मार्फतै मैले यहाँका समग्र त्यो पार्टी फुटाउन र जुटाउन लाग्नुहुने दुइटै तिनटै ग्रुपलाई चाहिँ, तिनटै चाँडै ग्रुप भन्छु अझ म, उहाँहरूलाई चाहिँ पार्टी मिलाउन लाग्नुहोस्, तपाईँहरू पद त्याग्नुहोस् भन्नेमा।
तपाईँ 29मा भेलामा जाने कि नजाने? राष्ट्रिय भेला हुँदैछ त काङ्ग्रेसको इतर समूहको,
अब म त भ्यायो भने सबै पार्टीका नेता कार्यकर्ताको भेलामा जान्छु, गगनजीका पनि जान्छु, होइन गगनजीका पनि जान्छु।
तपाईँ राष्ट्रिय भेलामा जानुहुन्छ त्यसो भए?
अहिलेसम्म पार्टी नफुट्नेसम्म छ नि, पार्टी फुट्दाखेरि चाहिँ जान्न, काङ्ग्रेसका रुख चारतारा म हो, पार्टी फुट्यो भने रुख चारतारा जिन्दाबाद हो म, जोसुकै रुख लगाऊ,
तपाईँ कहाँ जाने? चार तारा झन्डा जहाँ पनि हुन्छ, रुखमा परिवर्तन होला।
रुख र चारतारा दुइटा जुन छ त्यो रुख र चारतारातिर जाने हो म सिधा।
विगतमा पनि देउबासँग पनि रुख थियो, रुख होइन तारा थियो, रुख मात्रै परिवर्तन थियो।
हेर्नुहोस् हेर्नुहोस्, त्यही हामी पनि त्यही गरे हो नि। हिजो गिरिजाबाबुले रुख र चारतारा लिनुभयो, शेरबहादुर दाईले चाहिँ कलश लिनुभयो, हामी गिरिजाबाबुको रुख र चारतारातिर लाग्यौँ। अब अहिले रुख र चारतारा भनेको शशाङ्क कोइरालाको पनि हो, शेखर कोइरालाको पनि हो, अर्को साथीहरूले युवाहरूले केही साथीहरूले त्यो कता कता भेला गर्छु भन्दै त उहाँहरूको पनि हो, संयुक्तको हो। गगनजीको त झन् आधिकारिक काङ्ग्रेस भनेको छ, त्यो त झन् हो होइन, उहाँ आधिकारिक संस्था पनि भयो।
होइन, बाहिर संवाद के आएको छ भने काङ्ग्रेस फुट्यो भने राष्ट्रिय काङ्ग्रेस हुन्छ।
अनि अब भोलि यदि
बीपीको सुरुवाती काङ्ग्रेस भनेको राष्ट्रिय काङ्ग्रेस हो।
होइन, मैले यहाँलाई भने नि, के भने हजुरलाई, जबसम्म पार्टी फुट्दैन, पार्टी फुटो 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 भनेर पनि न्युजहरू आएका हेरेँ मैले, पत्रिकाहरूमा, अनलाइनहरूमा, मिडियामा, तपाईँको चाहिँ टेलिभिजनहरूमा हेरेँ, हेर्नुहोस् फुटिसक्यो भनेर आयो।
फुटेकै थियो नि, फुटेकै त हो नि।
अब के सम्पर्क कार्यालय त शेखर कोइरालाको छैन र पहिलेदेखि छ त। गगन थापाको त्यो पार्टी कार्यालयभन्दा बाहिर मैले देखेको 5-6 वटा सम्पर्क कार्यालय छन्, अहिले पनि छन्, मैले देखाएको छु। उहाँ बस्दा पनि 3-4 वटा घरमा बस्नुहुन्छ होइन। त्यो घरमा त जहाँ बस्न उहाँलाई भाइको घर हुन्छ, दाइको घर हुन्छ, आफन्तको घर हुन्छ, जहाँ पनि बस्छ, ससुराली घर हुन्छ।
होइन, फरक यति हो नि त, विगत र अहिलेको फरक के हो भने निरन्तर चाहिँ नि सानेपा सानेपामा छन् अनि उताको उतै छन् नि, संवाद हो नि त फरक।
होइन, मैले यहाँलाई भने न, पार्टी सभापति को हो? गगन थापा। गगन थापाको सम्पर्क कार्यालय ज्ञानेश्वरमा हेर्नु त छ कि छैन? उहाँ घर राजापुल छ उहाँको, जेनजीले भत्काए अस्ति डाङडुङ गरेर, त्यहाँ पनि त मान्छे भेट्नुहुन्छ। बुढानीलकण्ठ बस्नुमा घर छ उहाँको, बस्ने सम्पर्क कार्यालय छ। पार्टी सभापतिको त सम्पर्क कार्यालय छ भने इतर पक्षको नेता हिजो पार्टीको महामन्त्री भएको मान्छे के पार्टी अफिसको ग्राउन्डमा गएर बस्ने? चाहिएन त, अफिसको चाहिएन।
चुन्दीमा के भइरहेछ त्यसो भए? चुन्दीमा त फरक छ नि त अहिले दृश्य। काठमाडौँको चुन्दीमा जुन घटनाक्रम भइरहेछन् नि,
अब म चुन्देवी अहिलेसम्म गएको छैन, हेर्नु म गएको छैन है, म गएको छैन, किनभने त्यो मैले भने होइन, समय मिल्यो भने जान्छु हेर्नु होइन, चुन्देवी जानै हुँदैन भन्ने होइन, समय मिल्यो भने त्यो अनुकूल मिल्यो भने त्यहाँ पनि जान्छु, तर कहिलेसम्म जान्छु भने जबसम्म पार्टी फुट्दैन तबसम्म।
तपाईँ जानु पनि हुन्न। शेखर पुग्नु भएको छ त्यहाँ, शेखर पुग्नुभयो, डाक्टर शेखर पुग्नुभयो, शशाङ्क पुग्नुभयो। त्यसो भए तपाईँहरू चाहिँ अल्झिराख्नु भएको छ, दोधारमा हुनुहुन्छ, गगनलाई रोज्ने कि शशाङ्कलाई रोज्ने?
एकदम त्यो होइन होइन, त्यो होइन। हामी क्लियर के छौँ भने नेपाली काङ्ग्रेसको चारधारा रुखमा हामी हुन्छौँ, क्लियर छ।
त्योभित्र हामी त्यो महासागर हो, रुख र चारतारा हेर्नुहोस्, सागर मात्रै होइन, खोला नाला मात्रै होइन, त्यो महासागर हो।
होइन, संवाद कहाँ आयो भने दाईलाई रोज्ने कि भाइलाई रोज्ने भन्ने संवाद हो नि त।
त्यो होइन, त्यो व्यक्तिलाई रोज्ने कुरै छैन मेरो, होइन होइन, यहाँ कुरै नगर्नु यहाँलाई।
बीपीलाई कि गगनलाई, बीपीको चाहिँ छोरा पुत्र चाहिँ शशाङ्कलाई कि गगनलाई भन्ने,
जस्तै शशाङ्क कोइराला एउटा शालीन, भद्र, कुनै स्वार्थ नभएको, राम्रो र पार्टी सभापति दिने योग्य मान्छे हो, काङ्ग्रेस हो, त्यसमा प्रश्नै छैन।
त्यो प्रश्न भन्नु न फेरि।
हेर्नुहोस्, म अहिले पनि यहाँलाई भन्छु, गगन थापाभन्दा 10 टाइम्स बेटर नेता हो डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, प्रश्नै छैन, इमान्दार नेता हो, त्यसमा प्रश्नै छैन।
तपाईँ सभापति कसलाई मान्नु? राम्रो इमान्दार नेता हो,
तर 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 यहाँलाई के भन्छु भने म पार्टी सभापति भनेको एउटा जोडघटाउको एउटा ठाउँ हो।
पार्टीलाई को आवश्यक? प्रश्न पारौँ, पार्टीलाई को आवश्यक हो? होइन, यहाँ पार्टी मिलाउने कुरा आयो, बचाउने कुरा आयो, काङ्ग्रेस बचाउने कुरा आयो।
जसले जोडघटाउ गर्छ, जोडघटाउ गर्छ, जोडघटाउमा जसले राम्रो गर्छ, जसले बढाउँछ भनौँ न, सेटिङ गर्छ, त्यो सभापति हुने हो।
तपाईँको नजरमा प्रश्न पारौँ न, तपाईँको नजरमा चाहिँ पार्टीको लागि आवश्यकता को त? गगन थापा कि शशाङ्क? अब संवाद यहाँनिर आयो नि।
होइन होइन, यस्तो हुन्छ, पार्टीलाई आवश्यकता मैले भनिनँ, पार्टीलाई आवश्यकता त तपाईँको 14औं महाधिवेशन, त्यो विशेष महाधिवेशन अगाडि मैले शेखर कोइराला सभापति हुनुपर्छ भन्ने मान्छे हो। हेर्नुहोस्, शशाङ्क कोइराला हुँदा पनि राम्रै हुन्थ्यो, प्रकाशमान सिंह हुँदा पनि राम्रै हुन्थ्यो, होइन?
अनि तपाईँ त बौद्धिक नेता हो नि त पार्टी, तपाईँले प्रश्न गर्नुपर्छ।
अब तर अब चाहिँ के छ सुन्नु न, अब यो के प्रश्न रहँदैन भने हजुरको अहिले यो राम्रो भन्ने प्रश्न रहँदैन। विचार राम्रो, बीपी कोइरालाको विचार के त हजुरको यहाँको के त भन्दाखेरि बीपी कोइरालाको विचार के त समाजवाद, लोकतन्त्र, राष्ट्र, राष्ट्रियता, होइन?
होइन, बीपीको विचार बोक्ने नि, बीपीको विचार
अनि त्यसलाई के त भन्दा त्यसलाई के गर्दा बीपीको विचारले गगनजीले पार्टी सभापतिमा साट्नुभयो,
यहाँ सुन्नु न, तपाईँलाई के प्रश्न पारौँ भने बीपीको विचार बोक्ने मात्रै चरित्रमा देखिनु पर्यो नि त, व्यवहारमा देखिनु पर्यो, त्यो बोकिने भन्ने होइन।
देखिनु पर्यो, यहाँ हो देखिन चाहियो, बोकेर मात्रै भयो भने देखिन चाहियो, यहाँ भित्र ज्ञान हुने होइन।
कसमा देखिन्छ त्यही तपाईँलाई सोध्दैछु, गगनमा, शेखरमा, शशाङ्कमा, पूर्णबहादुरमा?
यस्तो छ, त्यो उहाँहरू दुइटैको देखिने बेलै आएको छैन, किनभने शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, अहिले उहाँहरू नयाँ नयाँ सभापति गगन थापा हुनुभएको छ, शशाङ्क कोइराला महामन्त्रीबाट केन्द्रीय सदस्यमा झर्नुभयो 14मा, होइन? एक कार्यकाल महामन्त्री हुनुभयो, दोस्रो कार्यकालमा उहाँ महामन्त्री उठ्नु भएन, केन्द्रीय सदस्यमा सबभन्दा बढी भोट ल्याएर जित्नुभयो, होइन? अब त्यसले गर्दा उहाँहरूमा बीपीको विचार बोक्न सक्ने नसक्ने, जस्तै रासपाले काम गर्ने नगर्ने झन्डै झन्डै माथि पुगिसक्यो, नगर्ने हो कि भन्ने देखिसक्यो एउटा लाइन अहिले 100 दिन कटेपछि। त्यो अहिले के छ भने हनीमुन पिरियड जस्तै भर्खर भर्खर महाधिवेशन भएको छ, विशेष पार्टी सभापति भर्खर भर्खर गगन थापा हुनुभएको छ, संयोजक शशाङ्क दाई हुनुभएको छ।
तपाईँ त पार्टीतिर बुझेको नेता, भिजेको नेता हो नि तपाईँ त।
अब उहाँहरूलाई चाहिँ बीपीको विचार बोक्नलाई चाहिँ त्याग गर्नु पर्यो। हेर्नुहोस्, दुइटैले के भन्नु सक्नु पर्यो बरु भने हामीलाई नेपाली कांग्रेस चाहियो, सभापति चाहिएन भन्न सक्नु पर्यो। अनि बरु लोटरी गरे हुन्छ, 15-20 जना नेता छन् नि जो हुनुहुन्छ, मलाई चाहिँदैन सभापति, म क्रियाशील भए पुग्छ, होइन? सेटिङ गर्ने हो भने केन्द्रीय समिति बस्न केही गाह्रो छैन। हेर्नुहोस्, त्यो देखिसक्यो पार्टी, होइन? 25-26 वर्ष काङ्ग्रेसमा कुदेर यो कुरो बुझिसक्यो, होइन?
तपाईँले पाउनु भएको छैन आसाम केन्द्रीय सदस्य,
केन्द्रीय सदस्य मैले पाएको छैन, मैले इच्छै गरेको छैन, होइन? अहिले पनि इच्छा छैन, होइन?
किन गगन थापालाई भन्नुभयो नि तपाईँले सभापतिलाई?
यहाँलाई मैले भने नि, भन्नु भने मैले भने भन्ने बित्तिकै अनुमान हुनुपर्छ। यहाँले भन्नुभयो नि अहिले कुन गुट भन्नुभयो, मैले कुनै गुट भन्नुपर्ने जरुरी छ? स्वतन्त्र छु नि त म। एउटा कुनै कुनै गुटमा लाग्ने बित्तिकै, एउटा समूहमा लाग्ने बित्तिकै
तर प्रश्न त बोल्नुभयो नि तपाईँले, पार्टीलाई को आवश्यक भनेर बोल्नुभयो नि तपाईँले।
होइन। यस्तो छ नि, व्यक्ति केन्द्रित छैन भने नि त मैले जस्तै मलाई कुनै हालतमा पार्टी सुन्नु न,
त्यही भएर तपाईँलाई भन्दै सोध्दैछु म, पार्टीलाई बचाउनुको लागि, माथि उठाउनुको लागि को आवश्यक अहिले पार्टीलाई?
यहाँलाई होइन, पार्टीलाई दुइटै महत्त्वपूर्ण छ, दुइटै। गगनजी पार्टी सभापति हो नि त अहिलेको। जस्तै यदि तपाईँले भनेको फाइदाका लागि लाग्ने भए मैले के भन्नु थाहा छ, सबै देशै गरेका छन् प्रायः।
गगन थापा पनि त केही समयको लागि पनि त सभापति हो नि त। अब त
फाइदाका लागि फेरि पनि पार्टी सभापति गगन थापाको सम्भावना बढेको छ। हेर्नुहोस्, यदि म फाइदाका लागि लाग्ने भयो भने गगन मात्रै महाराज धिराज हो, वहीँ हो सबै थोक भनेर भन्थेँ, त्यो क्लियर छ, म लुकाउन जान्दिनँ।
15 महाधिवेशनबाट गगन थापा चाहिँ सभापति बन्नुहुन्छ, अब
हेर्नुहोस्, अब 15 महाधिवेशन सभापति मलाई लाग्छ 90% भन्दा बढी सम्भावना गगन थापाकै छ, लेखेर राख्नु बन्दैन, बन्ने सम्भावना कम छ धेरै।
अरू बन्दैन।
कुन अवस्थामा बन्छन् भने मैले अघि तेस्रो क्लोज भनेको थिएँ नि, यदि इतर पक्षले जस्तै शशाङ्क दाईले अहिले उचालेका छन् नि, संयोजक बनाएका छन् टिमले, कृष्ण सिटौला हुनुहुन्छ त्यहाँ उचाल्ने पछार्ने सिपालु, होइन? प्रकाश मान सिंह त सोझै हो, त्यही पनि अब उहाँले बस्नु चाहनु भएन। विमल दाईहरू हुनुहुन्छ, शेरबहादुर दाई नै विदेश बसेर उचाल्ने पछार्ने गरिरहनु भयो होला, के छ उहाँहरूलाई थाहा छ, होइन? अब भोलि अब तपाईँ के छ भनेदेखि अब शेखर दाई, शशाङ्क दाई, सुजाता दिदीमै के हुन्छ अनि हुनु पऱ्यो के भने यहाँको सिधै सिधै के हुन्छ भने केही न केही त भइहाल्छ।
यो सिङ्गापुरकै निर्णय भन्ने संवाद पनि आएको छ बाहिर।
के हुन्छ सिधै भने हजुरको इतर पक्षले चाहिँ ल अब पार्टी सभापति हाम्रो तर्फबाट शशाङ्क कोइराला भनेर उहाँहरूले चाहिँ पुरै टेलिभिजन इन्टरभ्यू दिँदै पत्रिकाहरूमा आर्टिकल लेख्दै कारणसहित किन त भन्ने कुरो, पद पाएन गगनले पद लुटेर लगो, खोसेर लगो, हामी पनि खोसेर ल्याउँछौँ भन्ने हिसाबले हुँदैन फेरि। हेर्नु, किनभने जमाना चेन्ज भइसक्यो, पहिले जस्तो छैन। अब जनताले युवाले मान्दैनन् त्यो भन्नु थियो अहिले। अब हेर्नुहोस्, होइन, काङ्ग्रेस एमाले माओवादीको संरचनै कोल्याप्स हुने अवस्थामा पुगिसकेको बेलामा अब चाहिँ मलाई चाहिँ हाल्नु हाल्नु म न्याय परेँ यसले खोसो भनेर उनीहरूलाई खोस्ने हो, नेतृत्व खोस्ने हो, खोस्नेले खोसो सकियो। तर अब के छ भने पार्टी सभापति भएपछि एउटा एक प्रकारको तपाईँको माहौल छ, राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल, त्यो सभापतितिर जान्छ। त्यहाँमाथि त्यो माहौललाई चाहिँ आफ्नो लाइनमा बनाउन सिपालु मान्छे पार्टी सभापति गगन थापा हुनुहुन्छ। त्यसले गर्दा अब आउँदो महाधिवेशनमा एउटा इतर पक्षले चाहिँ एउटा मान्छे नचुनेको खण्डमा चाहिँ गगन थापाको प्रतिस्पर्धी नै हुँदैन। यार, लेखेर राख्नुहोस्,
शेखर सिद्धि, अब शशाङ्क सिद्धि,
सिधै भन्नु हुँदैन। त्यो उहाँहरूलाई मैले यहाँ भन्न यो भन्नु पऱ्यो क्या, ल मलाई नै पार्टी सभापति भनेर इतर समूहले भन्नु किन भने त भन्दा ती इतर पक्षले चाहिँ एउटा उम्मेदवार चुनाउन सक्ने सम्भावना देख्दिनँ।
तपाईँले त 90% गगन थापा भन्नुभयो नि त।
शेखर दाइले पनि शशाङ्क दाइलाई मान्ने सम्भावना देख्दिनँ म। त्यो हस् भाइ कहाँको मान्नु, तपाईँ यहाँ हेर्नु न, बसी थाहा पाइहाल्नुहुन्छ नि।
ए शेखरले पनि शशाङ्कलाई मान्दैन त्यसो भए
तपाईँ एक महिनामा हेर्नु काङ्ग्रेसमा 1 देखि 2 महिनाभित्र पनि हेर्नु, सुन्नु न, 1 देखि 2 महिनाभित्र हेर्नु काङ्ग्रेसमा कति हुन्छ वितण्डा।
भनिसक्नु राष्ट्रिय आवश्यक छैन। डाक्टर शशाङ्कको नेतृत्वमा देख्दाखेरि चाहिँ शेखरले भनिसक्नुभयो कि राष्ट्रिय भेलाको आवश्यकता छैन।
अब हिजो शेखर कोइराला पार्टी सभापति लड्नुभयो 14मा, शशाङ्क कोइरालाले सघाउनु भयो र भाइ दाजु भनेर नमस्ते गरेर मात्रै हुँदैन नि त, ज्यान दिएर लाग्नु पऱ्यो नि त। ल भाइ दाई अगाडि लाग्नुहोस्, शेखर दाई अगाडि लाग्नुहोस् भनेर शशाङ्क दाईले भन्नु पऱ्यो। शेखर दाईले चाहिँ ल शशाङ्क अगाडि बढ मेरो भाइ भन्नु पऱ्यो। होइन भने छोरी गिरिजाबाबुको छोरी सुजाता कोइराला पनि सोझी सोझी हुनुहुन्छ, नराम्रो मान्छे होइन, महिलाको चल्या छ, दलित जनजातिको चल्या बेलामा अहिले ल महिला अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो। इन्डियामा सोनिया गान्धीले चलाउनु भयो कति होइन, दुनियाँ ठाउँमा चल्या छ, प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभयो, ल काङ्ग्रेस सभापति पनि बनाइदियो भयो। वा चाहिँ प्रकाशमान सिंह गणेशमानको छोरो, विमल निधि नै मधेसको मान्छे, एउटा
अनि तपाईँको विचारमा भन्नुहोस्, तपाईँलाई मैले सोद्धाखेरि यो कसको सभापति हुने महत्त्वपूर्ण विषय होइन, काङ्ग्रेस चल्नु पर्यो,
होइन। यस विचार काङ्ग्रेस एक हुनु पऱ्यो, विचार स्ट्रङ हुनु पऱ्यो, व्यक्तिसँग मतलब भएन।
चरित्रमा चाहिँ काङ्ग्रेस देखिनु पर्यो।
यस चरित्रमा डेमोक्रेसी देखिएको, लोकतन्त्र समाजवाद देखिएको काङ्ग्रेस हुनु पऱ्यो।
हो, त्यही भएर तपाईँले प्रश्न रूपमा बोल्नु पर्यो, अहिलेको आवश्यकता गगन थापा नै हो कि आवश्यकता को आवश्यकता?
प्रश्न त्यही हो, होइन होइन, आवश्यकता व्यक्तिसँग मतलबै भएन मलाई। मैले भने नि यहाँलाई कहिले पनि व्यक्तिको झोले भएर मलाई प्रधानमन्त्री चाहिँदैन।
सभापति त व्यक्ति हुने हो नि त।
हेर्नुहोस्,
तपाईँलाई म भन्दैछु सभापति त व्यक्ति हुने हो, तर तपाईँले स्पष्ट जवाब नदिदियो भने पार्टी त धुजा धुजा हुनु पनि त बेर लाग्दैन नि।
होइन, हुँदैन हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, यो एउटा इन्टरनल कन्फ्लिक्ट हो। अरू एमाले माओवादीको कन्फ्लिक्ट हुने बित्तिकै पार्टी फुटिहाल्छ। कङ्ग्रेसको चाहिँ एउटा मिटिङ बस्नुभन्दा 3 दिन अगाडि नै मिटिङ बसेको हल्ला भइसक्यो।
इतर समूह चाहिँ आउनुपर्छ विवाद छोडेर।
होइन, इतर समूह यहाँको मैले भने न, इतर समूहले आइसक्यो त आइसक्यो। इतर समूहको माग के भन्नु न, हिजो विशेष महाधिवेशन इलिगल भन्ने माग थियो, उहाँले त छोडिसक्नुभयो। अहिले के माग भन्दा त्यो मेन मागै त्यही हो क्या, 14 महाधिवेशनको त्यो मिलाउँ भन्ने हो।
राष्ट्रिय भेला
यदि त्यो राष्ट्रिय भेला अगाडि नै गगनजीलाई म अनुरोध गर्छु अहिले हेर्नुहोस् है, तपाईँ वाइड माइन्ड बनाउनुहोस्, म तपाईँको चाहिँ साथी हो, तपाईँले साथी भन्नुहुन्छ, तपाईँको 2-4 वर्ष कान्छो मान्छे भाइ पनि हो, उमेरले त्यो भन्दा पनि मिल्छ। तपाईँले वाइड भएर त्यो 14 महाधिवेशनका पदाधिकारी निर्वाचितलाई कार्य समितिमा मजाले राखिदिनुहोस्, ढुक्कसँग राखिदिनुहोस्। त्यो भयो तर के शर्तमा भने राष्ट्रिय भेला रोक्ने शर्तमा। त्यति गर्ने बित्तिकै तपाईँको पार्टी काङ्ग्रेस मिलेको। अनि तपाईँ आफ्नो हिसाबले खेल्नुहोस् न, सभापति बन्नु शुभकामना छ, तपाईँकै पक्षमा मेजोरिटी छ होइन। अब यदि राष्ट्रिय भेला हुने बित्तिकै तपाईँको चाहिँ तपाईँले कारवाही गराएर हुन्छ, हेर्नुहोस्, तपाईँले राष्ट्रिय भेला गर्ने संयोजकलाई कारवाही गर्नुहुन्छ, बीपी कोइरालाको छोरालाई कारवाही कसरी गर्ने?
अब ठ्याक्कै 10 दिन बाँकी छ, राष्ट्रिय भेला सुरु हुनुको लागि 10 दिन बाँकी छ।
सुन्नु न, बीपी कोइरालाको छोरालाई काङ्ग्रेसमा कारवाही गरेर कसलाई ल्याउने काङ्ग्रेस भन्नु न? एमालेका मान्छे, रासपाका मान्छे काङ्ग्रेसमा तान्ने, यसो मासु भात खुवाउने एक छाक्का भरमा। अब बीपी कोइरालाको छोरो जो बीपीसँग हिँडेको छ सधैँभरि, गणेशमानको छोरो ऊ दिनैभरि हिँडेको छ, अब त्यस्तो मान्छेलाई विमल निधि गजेन्द्र नारायण सिंहको छोरा जो कृष्ण शिवराज जो गिरिजाबाबुलाई सहयोग गर्न पुरा लागेर त्यो दोस्रो जनआन्दोलनमा पुरै राजनीति नै आफ्नो लाइनमा ल्याएर हिँडे मान्छे शेखर कोइराला, जो पार्टी सभापतिमा थोरै भोटले तपाईँको चाहिँ हाम्रो शेरबहादुर देवासँग पराजित हुनुभयो, त्यस्ता नेताहरू चाहिँ कम्तीमा 100 जना नेताहरू छ नि काङ्ग्रेसका हुनार नेताहरू चाहिँ इतरमा हुनुहुन्छ। तपाईँहरूको पार्टीमा के हुनुहुन्छ, हामी जस्ता युवाहरू हुनुहुन्छ, जुझारू हुनुहुन्छ, तर नेतृत्व गर्ने क्षमतामा धेरै कम हुनुहुन्छ। त्यसले गर्दा के अनुरोध मेरो भने गगनजीलाई, पार्टी सभापतिज्यूलाई तपाईँलाई सम्मान छ, तपाईँले एउटा देश हाँक्ने प्रयासमा हुनुहुन्छ। अब म अझै पनि देश हाँक्न तपाईँको चाहिँ ठुलो प्रधानमन्त्री नै हुने आँटमा हामी त्यति लागिरहेका छैनौँ, तपाईँलाई समर्थन गरिरहेका छौँ। तपाईँ नै हो भोलि प्रधानमन्त्री काङ्ग्रेसबाट हुने। तर के गर्नु पऱ्यो भने अलिक छाती बलियो बनाएर, छाती खुकुलो बनाएर चाहिँ एउटा खुला बनाएर, हृदय चाहिँ एउटा एकदम ओपन बनाएर त्यो 14 महाधिवेशनको जुन थियो इतर पक्ष अहिले चाहिँ लागिरहनु भएको छ, कार्य समितिलाई मर्ज गरिदिनुहोस्, त्यसपछि मिल्छ।
तपाईँहरूलाई शुभकामना छ। अब संवाद जोडौँ सरकारको, थोरै संवाद सरकारको पनि राखौँ। तपाईँले विगत लामो समय देखिराख्नु भएको छ सरकारको, विगत 5-6 महिनादेखि भनौँ, सरकार अब 6 महिना नजिक छ। सरकारले गरेको काम कारबाही यो 4-5 महिनासम्म लगातारको यो अभ्यास, सरकारको क्रियाकलाप तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब सरकारले प्रधानमन्त्रीज्यूले सुरु सुरु कार्यकाल 1-2 महिना त उहाँले राम्रै गर्नुभएको हो, हेर्नुहोस् होइन, त्यो 3 महिना 100 दिनको एरिया पिरियडदेखि अलिक पछाडि चाहिँ उहाँको कार्यशैली एकदमै समस्याग्रस्त छ हेर्नुहोस्। जस्तै अब अस्पतालहरू, स्कुलहरूलाई चाहिँ कर लगाइदिनु भयो हेर्नुहोस्, त्यो समस्या भयो होइन। अनि भूकम्प पीडितहरू के अरे त्यो ऊ सुकुम्बासीहरू भनेर हटाउनु भयो सुरुमा दुई चार ठाउँ, त्यसपछि सबै बन्द छ हेर्नुहोस्।
अब शिक्षक पनि आउँछु भन्दैछन् सडकमा, भदौमा
हेर्नुहोस् शिक्षक महासङ्घले तपाईँको आगो बालेको होइन हिजो, फेरि बाल्छ आगो, हेर्नु बाल्छ।
फेरि आउँछु भन्दै हुनुहुन्छ।
अनि त्यसले गर्दा के छ भने अहिले अब यी हिन्दू मुस्लिम झगडा हेर्नु त, तपाईँ हेर्नु, म हिन्दूको कट्टर हिन्दू हुँ म, तर कस्तो हिन्दू भने मुसलमानहरू, क्रिस्चियनहरू लगायत अरू धर्मावलम्बीलाई सम्मान गर्ने हिन्दू। मेरो जिल्लामा झन् सुनसरी जिल्लामा,
तपाईँहरू कस्तो खालको चाहिँ नि हिन्दू धर्म मान्ने भने
मेरो जिल्लामा 3 जना हिन्दूहरू मरे मुस्लिमको गोली लागेर। खोइ त अनुसन्धान, खोइ त कारवाही। प्रधानमन्त्रीज्यूलाई म यो प्रश्न सोध्न चाहन्छु, गृहमन्त्रीज्यूलाई त्यो प्रश्न सोध्न चाहन्छु।
के सोध्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
देवानगञ्जमा हेर्नुहोस्, गोली हानो प्रहरीले, गोली हानो चाहिँ अर्को कुनै एउटा हिंसात्मक गतिविधिमा संलग्न समूहले, खोइ त्यसको अनुसन्धान, खोइ त्यसको चाहिँ सत्य तथ्य सार्वजनिक। अनि जहाँ पनि त्यो साइन गर्दै हिँड्ने, त्यो मिलापत्र हुँदै हुँदैन कतै अहिले पनि।
मेलापत्र भइसक्यो, सरकारले गरिसक्नुभयो,
देवानगञ्ज सुनसरीको मान्छे, म चाहिँ चकरहटीको मान्छे हो।
किन घट्यो त्यो घटना, कसरी घट्यो, खास कारण के हो?
त्यो ठाउँमा त्यो बोर्डरको छेउमा छ त्यो, हेर्नुहोस् त्यो एरिया, त्यहाँ मुसलमानहरूको बसोबास अलिक बढी छ, अलिक यता उत्तर साइडतिर हिन्दूहरूको बसोबास बढी छ।
तपाईँले प्रश्न पार्नु न।
तपाईँको हिन्दू मुसलमान बिचमा त्यहाँ पहिले पनि केही केही एउटा लफडाहरू भइराखेको हो, त्यो हामीलाई थाहा छ। त्यो हाम्रो क्षेत्र हो, सुनसरी जिल्ला 2 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र, 4 नम्बर क्षेत्र पर्छ त्यता एरिया। 1 नम्बर त धरानतिर भइगयो होइन, विशेष गरी 3 र 4 पर्छ, 2 र 4, 3 पनि पर्छ अलिकति। अनि तपाईँको के छ भनेदेखि चाहिँ अब कोशी गाउँपालिका, हरिनगरा गाउँपालिका, देवानगञ्ज गाउँपालिका, इनरुवा नगरपालिका भयो होइन, दुवै यतापट्टि तपाईँको त्यो छ। अब त्यहाँ के भयो भने मुसलमानले 3 जना हिन्दूहरूलाई मारिदियो हेर्नुहोस्, मरिसक्यो। आज अघि समथिङ रविन्द्र मेहता भन्ने एकजना हिन्दू बिते मरेपछि त्यो टिचिङमा उपचार गर्दा गर्दै उहाँ बितेपछि 3 जना हिन्दू मरे। अब हिन्दूहरूलाई चाहिँ आएर देश 80-90% हिन्दू भएको ठाउँमा गोली हानेर मार्दाखेरि प्रधानमन्त्रीज्यू किन चुप लाग्नु भएको छ हेर्नुहोस्। यो हिंसा भड्क्यो भने हेर्नुहोस्, हिन्दूहरू तनावमा भयो भने कसैले पनि थाम्न सक्दैन है। त्यसले गर्दा बी केयर। केपी शर्मा ओलीले जसरी भाग्नु पर्यो त्योभन्दा 1000 गुणा समस्या हुनसक्छ हेर्नुहोस्, कसैको कन्ट्रोलमा हुँदैन।
तपाईँले भन्नुहुन्छ बालेनले पनि भाग्नुपर्छ।
अब यो जातीय जुन धार्मिक हिंसा भनेको चाहिँ एकदम गम्भीर छ। जस्तै अहिले तत्काल साम्य भएको देखिए पनि होइन, त्यसलाई चाहिँ स्थायी साम्य हुने वातावरणमा जानु पर्यो। किनभने योभन्दा अगाडि पनि दर्जनभन्दा बढी मलाई थाहा
अब कसरी साम्य हुन्छ? प्रश्न पार्नु, साम्य कसरी हुन्छ त?
छ दर्जनभन्दा बढी सुनसरीमा, देवानगञ्ज, हरिनगरा साइडतिर, इनरुवा साइडतिर, कोशी गाउँपालिकातिर दर्जनभन्दा बढी तपाईँको हिन्दू र मुस्लिम बिचका विवाद थिए। स्थानीयहरू बसेर कुरा मिलाएका थिए।
होइन, सामान्य कसरी हुन्छ? सामान्य कसरी हुन्छ त्यहाँको वातावरण?
सामान्य हुनलाई हिन्दू राज्य कायम गर्नुपर्छ हेर्नुहोस्, गर्नुपर्छ हेर्नुहोस्।
हिन्दू राज्य कायम,
धर्मनिरपेक्ष हुँदै भएन।
अनि काङ्ग्रेसले चाहिँ गणतन्त्र ल्याएको होइन,
काङ्ग्रेसको गल्ती त त्यही भयो नि त। हिजो नेपाली काङ्ग्रेसले हिन्दू राज्य कायम नगर्नु गल्ती भयो, किनभने 80% 90% हिन्दू भएको ठाउँमा अझै 80%को कति डाटा छ क्या र 90%भन्दा बढी छ हेर्नुहोस् खास हिन्दू। अब त्यो कायम गर्नुपर्छ, अरू धर्मलाई सम्मान गर्ने।
अरू धर्मले के गर्ने त्यसो?
अब के अमेरिकामा राष्ट्रपतिले गीता छोएर शपथ लिनुहुन्छ त?
बाइबल
जहाँ बढी हिन्दू छन् त्यहाँ हिन्दूको राज्य नभएर कहाँ हुन्छ त? अलिकति विभेद प्रयोग गर्नु होइन।
त्यसो भए काङ्ग्रेसको एजेन्डा हो यो,
काङ्ग्रेसको
काङ्ग्रेसको एजेन्डा अब हिन्दू राज्य कायम हुनु पर्यो।
त्यो एजेन्डा बन्न सक्छ, बनाउनुपर्छ भन्ने मेरो माग हो।
अनि प्रश्न बोलौँ न,
काङ्ग्रेसको एजेन्डा अहिले धर्मनिरपेक्ष हो
3 महिनाको लागि सहमति भएको छ, अब हिन्दूको बारेमा बहस हुन्छ पर्यो।
होइन। काङ्ग्रेसको अहिले एजेन्डा भनेको धर्मनिरपेक्षै हो, विधानमै छ होइन। तर नेपाली काङ्ग्रेसले हिजो जुन हिन्दू भनेर चाहिँ जुन विधानमा राखेको थियो त्यो परिवर्तन गर्नुपर्छ
अब त्यसो बीपीको कुरा गर्ने, बीपीको कुरामा त राजा पनि छ। त्यसो भए बीपीको सिद्धान्त अघि तपाईँले भन्नुभयो नि त, बीपीको सिद्धान्त मान्छौँ हामी बीपीको विचारमा हिँड्ने मान्छे भन्नुभयो तपाईँले।
होइन। सकिन्छ भने तपाईँको यस्तो हो, सकिन्छ भने राज संस्थालाई पनि हजुरको सम्मान दिनुपर्छ। मैले देखेको राज
अनि सम्मानको कुरा होइन, कसैप्रति सम्मान सहानुभूति देशको लागि के आवश्यकता हो?
संस्था पनि ल्याउनुपर्छ सकिन्छ भने हेर्नुहोस्। तर हिन्दू चाहिँ झन् अपरिहार्य छ। हिन्दू भन्ने बित्तिकै राजा त त्यहाँ आइहाल्छ हेर्नुहोस् होइन। अनि त्यसले गर्दा मैले अब होइन, राजा चाहिँ अब तपाईँ भनेको स्थायित्व भन्नुहुन्छ भन्ने कुरामा म जान सक्दिनँ।
त्यसो राजा पनि चाहियो भने तपाईँले देशको लागि आवश्यकता के हो? तपाईँले त त्यसको लागि बोल्नुपर्छ।
त्यो देशको एउटा सम्मानका लागि एउटा देशको सम्मान पनि हुन्छ त्यहाँ, राज संस्था आउँदा पनि हुन्छ। तर के चाहिँ हो भने हिन्दू भएन भने जस्तै देख्नुभयो नि यहाँ 80% हिन्दू, अब कसरी घटना भयो त्यो छोडिदिउँ, तर 3 जना हिन्दूहरू मरेको त सही हो नि त।
सुनसरीमा अहिलेसम्म। त्यो एउटा हिन्दू भएको नाताले अब हामी मुसलमान पनि मर्नुपर्छ भन्दैनौँ, हामी क्रिस्चियन पनि मर्नुपर्छ भन्दैनौँ, तर भाइचारा स्थापित हुनुपर्छ, यस्तो हिंसा भड्किनु हुँदैन।
स्थायित्व हुन्छ, भाइचारा स्थापित हुनुपर्छ।
तर त्यो हिंसा भड्किनु हुँदैन भनेर 3जना हिन्दूहरू मरेर चाहिँ चुप लाएर बस्छ त त्यो समुदाय? हामी चुप लागेको हामीले भनेर पनि मान्दैन। हेर्नुहोस्, पटक पटक हामीले सम्झाएकै हो। यो देवानन्दको घटना हामीले थाहा पाएनौँ, थाहै भएन, मैले त भोलिपल्ट थाहा पाएको हेर्नुहोस्। किनभने त्योभन्दा अगाडि कतिपय साथीभाइले फोन गरेर यहाँ यस्तो यस्तो दाई भन्थे, भन्दाखेरि हामीले साथीभाइलाई होइन लफडा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन है, मिल्नुपर्छ। हिन्दूले हिन्दूको धर्म मनाउने, आफ्नो घरमा गएर घन्टी बजाउने, पूजा गर्ने, मुसलमानले आफ्नो हिसाबले नमाज पढ्ने, क्रिस्चियनले तपाईँको त्यही अनुसारले तपाईँको चर्चहरू गएर प्रे गर्ने, त्यो आफ्नो ठाउँमा छ, झगडा गर्नु हुँदैन है भनेर हामीले पटक पटक सम्झाएकै हो। काठमाडौँबाटै पनि उहाँबाट फोन आउँदाखेरि कतिचोटि सम्झाएको हो साथीभाइलाई। तर के चाहिँ हो भने यो पटक चाहिँ कसरी भयो त्यो मलाई थाहा पनि भएन, भोलिपल्ट मात्रै मैले थाहा पाएँ। अनि त्यो त स्थायित्व हुनको लागि के त भन्दा हिन्दू धर्म तपाईँको चाहिँ जुन हिन्दू अधिराज्य बनाउनु पर्यो हेर्नु
तपाईँलाई म प्रश्न पारिदिन्छु, यो घटना भएको चाहिँ नि गणतन्त्रले गर्दाखेरि हो, किनकि गणतन्त्रमा धेरै पार्टी भए, जात जात उचालेको छ, नेपाल भन्ने संवाद कम गरेको छ, चुनावको लागि मतको लागि समाज जेसुकै होस् देश जेसुकै होस् भन्ने राजनीतिले गर्दा यो भएको होइन। आज विषय हिन्दूको नै मुस्लिमको पनि होइन, यो क्रिस्चियनको पनि मुद्दा होइन यो, तर त्योभित्र राजनीति गर्ने नेताहरू तपाईँहरू जस्ता काङ्ग्रेसी सत्मवेशीहरू जो काङ्ग्रेसभित्र छन् नि, शङ्ख पनि बचाउने, गणतन्त्र के अरे हिन्दू पनि चाहिँदैन भन्ने, अनि आवश्यक पर्दाखेरि हिन्दू पनि चाहिन्छ भन्ने, चाहिँदैन पनि भन्ने, गणतन्त्र पनि ल्याउने, तपाईँले गरेको खेल होइन यो।
होइन, गणतन्त्र होइन, यो यस्तो छ, त्यो यहाँलाई भने नि मैले जुन 64 साल 63 सालपछि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ चुनाव भयो, त्यसपछि तपाईँको चाहिँ 72 सालको संविधानमा चाहिँ यसलाई धर्मनिरपेक्ष चाहिँ औपचारिक रूपमा बनाइयो।
तपाईँ नै जवाब दिनुहोस्, राजतन्त्र फाल्न पर्ने आवश्यकता के? रामचन्द्र पौडेललाई चाहिँ राष्ट्रपति बनाउनुको लागि, उहाँहरूका छोरा चाहिँ विदेशमा चाहिँ घर बनाउनुको लागि, अनि गरिबको जनता भन्ने तपाईँहरू
त्यही देखियो त्यो, त्यही हो त, त्यही देखियो त। यहाँलाई मैले भनिनँ अघि, मैले काङ्ग्रेसलाई किन सभापति फलानु भनेर भन्नुभयो नि तपाईँले, सभापति फलानु भनेन, विचार भने नि मैले, बिपीको विचार समाजवाद भने नि। त्यसै गरी नेपाली जनतालाई राष्ट्रपति वा राजा चाहिए होइन, नेपाली जनतालाई
स्थायित्व सिङ्गो नेपाल,
शान्तिपूर्वक बाँच्न पाउने शान्त समृद्ध विशाल नेपाल चाहियो नेपाली जनतालाई।
शान्त विश्वास नेपाल।
राजा जोसुकै होस्, प्रधानमन्त्री हुनलाई गगन थापालाई हतार होला, रामचन्द्र पौडेललाई हतार होला, प्रचण्डलाई होला, प्रचण्डलाई 10-15 जना नेतालाई होला, तर आम जनतालाई त त्यो छैन हेर्नुहोस्।
तर त्यो त भएन नि त भन्नु खोजे, 20 वर्ष गणतन्त्र भयो त्यो।
अनि त्यही भएर यहाँले भनेको के छ भने गणतन्त्र प्रति जनता सन्तुष्ट छैनन्। त्यो जेनजी आन्दोलन पनि देखाइसकेका हो। जेनजी आन्दोलन त जोक होइन फेरि हेर्नुहोस्, किन सर्वोच्च अदालत त्यो जल्या छ, सिंहदरबार जल्या छ, संसद भवन जल्या छ, देशभरिका प्रहरी चौकी जल्या छन्। जति तपाईँको 10 वर्ष भूमिगत हिंसामा, माओवादीको हिंसामा जति हिंसामा क्षति भयो त्योभन्दा बढी क्षति चाहिँ 27 घन्टामा भयो देशभरि हेर्नुहोस्। मेरो बुझाइमा।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका नेतासँग हामीले संवाद गऱ्यौँ, प्रश्न उठायौँ काङ्ग्रेसभित्रको विवादको बारेमा बढी जसो। काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढोस्, हाम्रो काङ्ग्रेसलाई शुभकामना छ र देशमा स्थायित्व हुनुपर्छ, त्यसको लागि सरकारले देशभित्रका मुद्दालाई चाहिँ सम्बोधन गर्दा अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।